यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालेबुङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
भारत सरकारले देशका श्रमजीवी अनि उनीहरूका परिवारहरूको स्वास्थ्य अनि भविष्यलाई ध्यानमा राख्दै ईएसआई योजना यसै वर्षको फरवरी महिनादेखि लागू गरिसकेपछि यता कालेबुङ नगरपालिका क्षेत्रको 19 नम्बर वार्ड अन्तर्गत मंगल डाँडामा पनि ईएसआईको एउटा डिस्पेन्सरी खोलिएको छ। तर यसबारे न त नगरपालिका न जीटीए कसैलाई सुद्धी नभएको कारण कालेबुङका विभिन्न निर्माण क्षेत्रमा काम गर्ने श्रमजीवी मजदुर अनि उनीहरूको परिवारहरूले यसबाट फाइदा उठाउन नसकिरहेका भनी माकपा नेता तारा सुन्दासले आज जनहितमा कुरा उठाएका छन्। सुन्दासले यहाँको सेवा सदन ट्रस्टका कर्तृपक्षमाथि पनि प्रश्नहरू उठाएका छन्। उनको भनाइअनुसार कालेबुङमा श्रमजीवीहरूको निम्ति एउटा 100 बेडको अस्पताल खोल्ने ईएसआई अन्तर्गत प्रावधान रहेको छ, जो सेवा सदनका 8वटा भवनहरूमध्ये कुनै एउटामा खोल्न सकिनेछ। यसकारण सेवा सदन ट्रस्टले भारत सरकारले दिइरहेको यस सुविधालाई श्रमजीवी मजदुरहरूको हितमा प्रयोग गर्न सकेको खण्डमा ठुलो काम भएर जाने पनि सुन्दासले बताएका छन्।
र आज हामी हाम्रो सीपीएम पार्टीको तर्फबाट यो जानकारी दिन चाहँदैछौँ। त्यो के हो भनेदेखिलाई भारत सरकारले 22 तारिक फेब्रुअरीको दिन, 22 फेब्रुअरीको दिन 2024 को दिन चाहिँ एउटा अध्यादेश जारी गर्यो। त्यसमा चाहिँ के भन्यो भने जो चाहिँ कम्ती तलब पाएर काम गर्छ, मजदुरहरू, लेबरहरू जो काम गर्छ, जसले ईएसआई को पैसा काट्दैछ, उनीहरू काम गर्ने सक्ने उमेर गइसकेर 60 वर्ष रिटायर हुने अवस्था पुगेछ भने त्यो रिटायरहरूलाई पनि हामी के अरे उसको के अरे ईएसआई को तर्फबाट उनीहरूलाई मेडिकल बेनिफिट दिने, जे जस्तो बिमारी हुन्छ जे हुन्छ सबैको त्यसले देखरेख गर्ने। साथै यो पनि भनेको छ कि उसको छोराछोरी, मजदुरहरूको जुन छोराछोरी छ उनीहरूलाई पनि यो स्किममा हामी गाप्छौँ र उनीहरूको पनि फ्री ट्रिटमेन्ट गर्छौँ भनेर अध्यादेश जारी गर्यो। र अनि साथैमा मैले यो एउटा कुरा यहाँ भन्नु परेको कारण के हो भनेदेखिलाई अहिले घरि भारतवर्षमा ईएसआई को जुन हस्पिटल छ, भारतवर्षमा अहिले घरि 1574वटा डिस्पेन्सरी छ अनि 161वटा ठुल्ठुलो हस्पिटल छ र त्यो बेनिफिट पहाडले पनि पाउनु पर्ने हो। हामी दीर्घ दिन यो कुरा चाल्दै थियौँ, यो भन्दै थियौँ हाम्रो पनि हुनुपर्छ भन्ने कुरा। र अनि विशेष गरी अब तपाईँहरूको छेउमा मैले यो कुरा एउटा रेजुलेसन बाहिर निक्लेको छ। त्यो रेजुलेसनमा चाहिँ के भन्यो भनेदेखिलाई चाहिँ त्यो रेजुलेसनमा चाहिँ 2026 भित्रमा चाहिँ अझै 68वटा हस्पिटल, ठुलो हस्पिटल, ठुल्ठुलो हस्पिटल भारतभरि बनिनेछ। त्यसमा विशेषले कुरा भन्नु जाँदा चाहिँ के भन्यो भने पश्चिम बङ्गालमा 4वटा त्यस्तो ठुल्ठुलो हस्पिटल बनिन्छ भनेको छ है। अनि सँगैमा त्यो रेजुलेसनको एउटा पन्नामा यो पनि छ कि एक्जिक्युटिभ त्यो ईएसआई को कमिटी जुन चाहिँ छ त्यसको एक्जिक्युटिभ मेम्बर एसपी तिवारी उहाँले भन्नुभयो सिलगढी र हल्दियामा चाहिँ 100 बेडेड हस्पिटल हामी यही मार्च महिनादेखि स्टार्ट गर्छौँ, आउने मार्चदेखि काम सुरु हुन्छ भन्नुभएको छ। र हाम्रो मूल कुरा चाहिँ के हो भने अहिले जहाँ जहाँ चाहिँ यो ईएसआई को अस्पताल बनिने कुरा आएको छ, त्यो ईएसआई को अस्पताल बनिने कुरामा चाहिँ अहिले घरि खडगपुर, उत्तर 24 परगना, उत्तर मुर्शिदाबाद, मालदा, 24 परगना, मालदा एन्ड मालदाको हस्पिटलमा प्यारामेडिकल पनि क्लास हामी गराउँछौँ भनेर ईएसआईले रेजोल्युसन लियो। र अब प्यारामेडिकल कसलाई दिन्छ त उसलाई ट्रेनिङ भन्दाखेरि प्यारामेडिकलको ट्रेनिङ चाहिँ त्यही मजदुरको छोराछोरी जो चाहिँ यो गर्नु चाहन्छ उसलाई फर्स्ट प्राथमिकता दिएर हामी उनीहरूलाई ट्रेन गर्छौँ भन्ने कुराको यो ठुलो प्रचार भयो। यसले गर्दा यो कुरा जनसाधारणमा हामीले ल्याउँदैछौँ। कारण कालेबुङ जिल्ला र दार्जिलिङको यो जीटीए इलाकामा चाहिँ के हुन्छ त, किन चाहिँ यहाँ हुँदैन त भन्ने कुरा आउँदाखेरि जब मुर्शिदाबादमा हुन्छ, कहाँ हुन्छ, यहाँ हुन्छ भनेर भनिसकेपछि हाम्रो के हुन्छ त? अनि साथै यो कुरा पनि तपाईँलाई बताइराखौँ, जसले यो चाहिँ यो उसमा के एउटा कुरा भने 10 फेब्रुअरी 2024 को दिन चाहिँ एउटा फेरि उनीहरूले शनिबारको दिन एउटा अध्यादेश जारी गर्यो। त्यसमा भनेको छ 2012 को 1 अप्रेलदेखि जो जो चाहिँ काम गर्नु सकेन, मजदुर काम गर्नु सकेन, रिटायर भएर घरमा बसेको छ, उसले पनि अब चाहिँ पहिला चाहिँ जसले काम गर्दैछ त्यसले मात्रै, मजदुरले मात्रै पाउँथ्यो, रिटायर भएपछि पाउँदैन थियो। त उनीहरूले पनि जो चाहिँ 2012 को 1 अप्रेलदेखि रिटायर भएर घरमा बसेको छ उनीहरूले पनि मेडिकल बेनिफिट पाउने जानकारी दिनुभयो। अनि अर्को कुरा अझ यहाँ जसको 30,000 रुपियाँसम्म स्यालेरी छ उसले पनि यसमा मेडिकल बेनिफिट पाउने अध्यादेश जारी गर्यो। र म तपाईँहरूलाई भनिराखौँ, 30,000 एउटा स्ल्याब भयो, अनि 21,000सम्म जसको तलब छ उसले पनि मेडिकल बेनिफिट पाउने ईएसआई को भन्ने कुरा जानकारी भएको छ। र हामी यहाँ के भनिरहेको छौँ भन्दाखेरि यो कुरा चाहिँ के हो भने यो भारत सरकारको यो अध्यादेश, यो अध्यादेशले भन्दैछ कहाँ कहाँ चाहिँ अब यो ईएसआई को के हस्पिटल बनिन्छ, डिस्पेन्सरी बनिन्छ। र एउटा कुरा जानकारी दिइराखौँ, यहाँ चाहिँ कालिम्पोङमा पनि डिस्पेन्सरी बनिन्छ भनेर चाहिँ यो आदेश आएको अब 2021 1 जुनमा आएको। यहाँ कालेबुङ नै हुन्छ भनेपछि
यो ग्याजेटमा कालिम्पोङको स्पेसली नाम लेखेको।
कालेबुङ छ, कालेबुङ छ, हेर्नुहोस् है, कालेबुङ,
हजुर,
यो कालेबुङ पनि छ।
बताउनुहोस्।
अनि कालेबुङ छ भनेपछि हामीले यो कुरा किन गरेको भन्दाखेरि चाहिँ मङ्गल डाँडामा चाहिँ त्यति बेलादेखि नै यो मङ्गल डाँडामा एउटा बोर्ड लगाएर यस्तो खालको रहेछ। यो चाहिँ यो अध्यादेश निक्लेपछि मङ्गल डाँडामा 2021देखि यो डिस्पेन्सरी, अब यो डिस्पेन्सरी खोलिँदैछ भनेर जिटिएलाई थाहै छैन, म्युनिसिपालिटीलाई थाहै छैन, पञ्चायतलाई थाहै छैन। अन्त यहाँ चाहिँ कसले चाहिँ को चाहिँ डिस्पेन्सरीमा जान्छ, लेबरहरू कहाँ जान्छ, आजसम्म कसै थाहा पाएको थाहा मलाई याद छैन। र मैले यहाँ के भनिरहेको छु भने यो प्रकारले मङ्गल डाँडामा राखेको छ भने यहाँ काम गर्ने जो चाहिँ मजदुरहरू छ, थाहा छ कि छैन थाहा छैन मलाई, तर पनि अब मङ्गल डाँडा गएपछि मङ्गल डाँडामा कुन चाहिँ डक्टर छ बसेको, कुन चाहिँ स्टाफ नर्सहरू छ, कस्तो खालको दबाई दिन्छ, त्यो त जानकारी त म्युनिसिपालिटीको चेयरम्यानलाई दिनु पर्यो, जिटिएको चेयरम्यानलाई दिनु पर्यो, पञ्चायत समितिको सभाधिपतिलाई दिनु पर्यो। तर कसलाई दिएको छ केही छैन, हेर्दा हुन्छ यो छ। अनि म तपाईँहरूलाई अझै एउटा कुरा बताइराखौँ, पश्चिम बङ्गाल सरकारले पनि यो कालिम्पोङमा भएको अध्यादेश दिएको छ है। पश्चिम बङ्गाल सरकारले पनि यो चाहिँ मङ्गल डाँडामा हामीले यो डिस्पेन्सरी खोलिदिउँ, जसले ईएसआई को पैसा काट्दैछ उसको लागि चाहिँ खोलेको छौँ भनेर यो पश्चिम बङ्गाल सरकारको यो। अनि पश्चिम बङ्गाल सरकार त तपाईँको हो त हौ, मिलिजुली सरकार हो त, तपाईँहरूकै आफ्नो हो त, खै त यहाँ छैन त पश्चिम बङ्गाल सरकारले जिटिएको चेयरम्यान लेखेको छैन यहाँ। हामी त पश्चिम बङ्गाल सरकारसँग अङ्गला मारेर हिँड्छु भन्दैछ, छैन है। तपाईँहरूले यो त हेरिराख्नुहोस्, तपाईँलाई कहाँ चाहिँ बोरामा सुताउँदैछ पश्चिम बङ्गाल सरकारले, सबलाई पठाएको छ। यहाँसम्म कि यो अध्यादेशमा त्यो कर्मचारी मजदुरहरू जो चाहिँ आफूलाई त्यहाँ दबाई छैन, उसले किनेर खाएको छ भने रिइम्बर्स गरिन्छ भन्ने पनि छ, पैसा उसको फर्काइन्छ भन्ने पनि छ। लु हेर्दा हुन्छ है, लु प्रेसलाई मैले देखाइदिइहालेँ, यो सोध्नु पर्यो तपाईँहरूले। अब यो पैसा चाहिँ को कोलाई फर्कायो त? कि अब धनबहादुर मनबहादुर बनाएर आफै बिल भएर खायो भने त भिन्न म जान्दिनँ, किन यहाँ त त्यस्तै चल्दैछ, काम नगरिकन खालि इस्टिमेटमै साकटुक सक्ने जग्गा भएको छ यो ठाउँ। र मैले यो के भनिरहेको छु भने लु यहाँ हेर्दा हुन्छ, यहाँ 24 नम्बरमा in charge from section of the office The charge of reimbursement section of the office. Reimbursement भनेको चाहिँ तपाईँले चलाएको पैसा, बिमारीले पैसा आफ्नो गोजीबाट हालेको छ भने त्यो बिल चाहिँ लगेर दियो भने पैसा फर्काइन्छ भनेर चाहिँ यहाँ छ नि त।
यो बिलहरू चाहिँ कसले पेमेन्ट गर्छ?
यो ईएसआईले,
ईएसआई भनेको भारत सरकार।
भारत सरकारको एउटा एजेन्सी हो।
अच्छा अच्छा, एउटा कुरा बताइदिनुहोस् न, त्यसो नगरपालिका क्षेत्रमा यो सायद सम्भवतः 19 नम्बर समस्यामा के अरे वार्डमा होला है, होइन?
एजेन्सी भन्नुको तात्पर्य चाहिँ यो चाहिँ के हो भनेदेखिलाई 19
त्यहाँ खोलियो, फेरि नगरपालिकालाई यो थाहा भएन अथवा यो कोअर्डिनेसन किन नमिलेको, के भएको?
अब यो त त्यो जो चाहिँ हामी पश्चिम बङ्गाल सरकारकै हो, हामी त सँगै सुत्छौँ सँगै बस्छौँ, उसलाई थाहा हुनु पऱ्यो नि त। 2021मा आएको भनेर अध्यादेश दिएको छ हामीलाई। यहाँ हेर्नुहोस् है, 2021मा चाहिँ लेबरहरूले अब दबाई पानी फ्री पाउँछ, बिमारी हेरिदिन्छ, यहाँसम्म कि
यो तपाईँले जो यो निरामयको जुन देखाउनु भयो नि, निरामय के माने डिस्पेन्सरी के छ, यो अहिले सञ्चालनमा छ?
हजुर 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 सञ्चालनमा अब यो बोर्ड छ र त मैले खिचेर ल्याएको त, बोर्ड छ।
अनि बोर्ड हुनु एउटा कुरो, सञ्चालनमा हुनु अर्को कुरो हो नि त।
अब यो होइन सञ्चालनमा छैन भनेदेखिलाई हाम्रो जिम्मेवारी हो नि त।
सञ्चालनमा छ कि छैन?
जसको भोट पाएर महिनो हुन पिलिक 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 बत्ती बारेर हिँड्छ नि, उसको जिम्मेवारी हो नि त। यो खोलेर किन चाहिँ हाम्रो मजदुरले पाएन? हाम्रो मजदुरहरू यस्तो गरिब छ, यिनीहरूलाई यो दबाईको पैसा किन फर्केन? उनीहरूले भन्नु पऱ्यो नि त। हामी त आँखा खोलिदिँदैछौँ, 21मा आएको आज 24मा भन्दैछौँ। हामी हेर्दै थियौँ साह्रै हाम्रो यहाँको गरिबको मान्छे माटोको लागि, जिउँदोको लागि, ढुङ्गाको लागि, रुखको लागि भन्नेहरूलाई चाहिँ यो चाहिँ थाहा थिएन। किन उसको घरको छोराछोरी मजदुर छैन, बिहानदेखि बेलुकासम्म कुल्ली काममा जाँदैन, अर्का घरको भारी बोक्दैन, अर्काको पानी भर्दैन, अर्काको खेताला जाँदैन, उसलाई के थाहा छ? नेताहरू त्यो छ, जो खेताला छ, जो मजदुर छ उसलाई सोध्नुहोस्, उसको पैसा बिना दबाई किन्ने पैसा फर्काउने जुन मैले तपाईँलाई देखाएँ अध्यादेश, त्यसमा भनेकै छ। र अब मेरो भन्नुको तात्पर्य यो विषयवस्तुमा यहाँको एनजिओ अघि सर्नुपर्छ। राजनीतिक पार्टीले त गरेन नि, 21मा आएको बोर्ड लगाएको छ, 21मा अध्यादेश निक्लेको छ, 21मा 1 जून 21मा भारत सरकारले दिएको अध्यादेश।
दा यो तपाईँ बोल्दा बोल्दा पनि तपाईँले एनजिओको कुरा गर्नुभयो, अपिल गर्नुभयो है, तर यसमा उयो गरिदिनुहोस् न, माने क्लियर गरिदिनुहोस्। यो कहीँ न कहीँ भारत सरकार एउटा भारतीय जनता पार्टीले चलाइरहेको सरकार हो होइन। अब तपाईँले यो पश्चिम बङ्गालको एउटा भागमा यो स्किम यहाँनिर डिस्पेन्सरी लागू भइरहेछ है, कहीँ न कहीँ यो पोलिटिकल टसल जस्तो लाग्दैन तपाईँलाई?
यहाँ त फेरि त्यो चिजलाई चाहिँ फेरि पश्चिम बङ्गाल सरकारले पनि, पश्चिम बङ्गाल सरकारको विभागले पनि त दिएको छ चिठी कि कालिम्पोङमा यस्तो खोलिएको छ मंगल डाँडामा, तपाईँ जति हामीले जुन कुरा आरटीआई मागेको थियौँ त्यसमा उनीहरूले, र यसले गर्दाखेरि अब प्रेसले गएर अब म्युनिसिपालिटीलाई सोध्नुहोस्, पञ्चायत समितिलाई सोध्नुहोस्, किन भनेदेखिलाई यहाँ काम गर्नेहरू, यहाँ काम गर्ने जो अफिसको कम्पनीले काम लिन्छ प्रायः जस्तो यहाँ त कम्पनीले मान्छे लाउँछ, Not exactly पनि, यो चाहिँ आउटसोर्स भन्छ।
यो पिपिपी मुडमा। अच्छा,
कुनै पनि काम आउटसोर्स गरेको हुन्छ, एउटा कम्पनीलाई दिन्छ, त्यो कम्पनीले तिमीलाई हामी महिनाको 7,000 दिन्छौँ गर्छौ भन्छ, तर उसले कम्पनीबाट 10,000 लिन्छ, उसको 3,000 बसी बसी खान्छ। र यो त्यो गर्नेहरूले यहाँ यसरी लेखेको छ, यहाँ हेर्नुहोस् है, ईएसआई कति रुपियाँ काटेको छ, हरेक महिना ईएसआई कति काटेको यहाँ हेर्दा हुन्छ,
कति
कसैको 75, कसैको 29, अब जति जति काम गर्यो उसले जति दिन काम गर्यो त्यसो ईएसआई काटिन्छ। यो पैसा 75 रुपियाँ काट्यो या 50 रुपियाँ काट्यो या 100 रुपियाँ काट्यो, यो पैसा काटेपछि चाहिँ उसलाई जुन कार्ड दिनुपर्छ त्यो कार्ड दिएर चाहिँ यो अस्पतालमा गयो भने उसलाई फ्री ट्रिटमेन्ट हुन्छ। तर यहाँ त छैन नि त केही पनि। यसरी पैसा काटेको छ, हाम्रो मान्छेको जति पैसा लगेको छ, तर आजसम्म एकजनाको ईएसआईले ट्रिटमेन्ट गर्दैन, पैसा फर्केन। त यसले गर्दा हामी सिपिएम पार्टी जनसाधारण आह्वान गर्छौँ, साथै ती कम्पनीको अन्डरमा काम गर्नेलाई बताउँछु, आँखा खोला साथी हो, हाम्रो अधिकार छ, माग्नु सिक्नुपर्छ। जति यो भन्छ भिक्षा चाहिँ माग्नुपर्छ, अधिकार चाहिँ लडाइँ गर्नुपर्छ। र लडाइँको लागि हामी आह्वान गर्छौँ। यो प्रकारको हामी जम्मै अध्यादेश देखायौँ, यहाँ हेर्दा हुन्छ ईएसआई कति काटेको छ, के छ, कति कति उसको तलब काम गर्यो, कति पैसा पाउनेवाला छ, सबै लेखेको छ। अन्त यो अनुसारमा जो पैसा काटिएको छ त्यसो भएदेखिलाई के हुन्छ त? अब मैले खास मेरो बटन मेन कुरामा आउनुहोस्। जब पश्चिम बङ्गालमा 2026 भित्र 4वटा हस्पिटल ईएसआईको बनिन्छ भन्ने भयो नि त, त 4वटा हुनु अगाडि चाहिँ पहिला ईएसआईको लागि चाहिँ यहाँको आदर्श नर्सिङ होम र मिटिङ बोलाएको थियो सिलगढीमा, यहाँ चाहिँ ईएसआईको अस्पताल गर्नुपर्छ।
भन्दाखेरि आदर्श नर्सिङ होम गएको थियो, शर्मा नर्सिङ होम गएको थियो। तर उनीहरूको भनाइ चाहिँ के थियो भने त्यहाँनिर तिम्रो ठाउँ चाहिँ 100वटा बेड कममा कम त्यहाँ 100वटा बेड हुनुपर्छ भन्दाखेरि आदर्शले 100 बेड दिनु सकेन, उसले एउटा बेड मात्रै अग्री गर्यो, तर एउटा बेड चाहिँ हुँदैन भनेर क्यान्सल भयो। शर्मा नर्सिङ होम क्यान्सल भएको तपाईँले सोद्धा हुन्छ। यो त हामीले कोसिस गऱ्यौँ, तर अब अस्पताल हुनुको लागि त हाम्रो जग्गै थिएन नि त। अब अस्पतालको लागि जग्गा देखाउनु पर्छ भन्ने कुरा आउँदा चाहिँ हामीले अहिले चाहिँ खास कुरामा आएको चाहिँ सेवा सदन ताकेको कारण चाहिँ त्यो यो उयसमा चाहिँ एउटा यदि अस्पताल बन्यो, ईएसआईको अस्पताल बन्यो भने हाम्रो मान्छेलाई धेरै सुविधा हुन्छ, त्यहाँनिर बिना पैसा ट्रिटमेन्ट हुन्छ भन्ने कुरा हो। यी अब यो सेवा सदनकोमा 7वटा बिल्डिङ छ, 7वटा बिल्डिङ छ। यसमध्ये एउटा बिल्डिङ चाहिँ हामी सबले मागौँ न, ईएसआईको अस्पताल यहाँ बनाऊ, ईएसआईको डक्टर आउँछ यहाँनिर भन्दैछ नि केमोथेरापी धरी यहाँ गर्छु भनेर उनीहरूले अध्यादेश जारी गरे।
माने ईएसआईले चाहिँ नयाँ बनाउने होइन, तर रेडिमेड बिल्डिङ चाहिएको।
होइन, नयाँ बनाउन टाइम लाग्यो, अहिले 4टा बनाउने कुरा भएको। तर हाम्रो कालिम्पोङमा चाहिँ डिस्पेन्सरी त बन्यो, बबै दियोस् नदियोस् डिस्पेन्सरी त छ यस मङ्गल डाँडामा।
त्यो मङ्गल डाँडामा।
यस्तै डिस्पेन्सरी दार्जिलिङलाई पनि हुनु पर्यो। अनि हाम्रो मूल कुरा चाहिँ यहाँ जुन चाहिँ 7वटा सेवा सदनको उसमा घडेरी छ, बिल्डिङ छ, यो बिल्डिङ चाहिँ मध्येमा एउटा हामीलाई यो ईएसआई हस्पिटललाई दिनु पायो भने कस्तो राम्रो हुन्थ्यो।
यो त तपाईँ भन्नुहुन्छ, तपाईँ त सेवा सदनको माने अथोरिटी होइन, तर फेरि तपाईँ सेवा सदनको पक्षमा यो किन तपाईँ ब्याटिङ गरिरहनु भएको छ?
कोही पनि होइन, होइन, यो सेवा सदनको पक्षमा मैले ब्याटिङ गरेको होइन। यो सेवा सदन चाहिँ जुन हिसाबले चल्दैछ, एक दुईजना मान्छेको प्राइभेट प्रपर्टी जस्तो चल्दैछ, यो चाहिँ हुनु हुँदैन। यो चाहिँ प्राइभेट प्रपर्टी होइन, यो चाहिँ ट्रस्ट हो भने ट्रस्ट हो भनेदेखिलाई यसरी बेडको यति, एक दिन सुतेको यति आउँछ ट्रस्टलाई चाहिँ कसरी चाहिँ ट्रस्ट भएर यसरी भित्तामा टालेको छ। यसरी एक्सरे गरेको कति, खकार टेस्ट गरेको कति, रगत टेस्ट गरेको कति, जम्मै यो त अन्त ईएसआई भने फ्री हुन्छ हौ, फ्री हुन्छ। हाम्रो सिपिएम पार्टीको भनाइ चाहिँ यही हो। हाम्रो यहाँको पहाडको जनताको काम छैन, गरिब मान्छे कुल्ली काम गर्नु आए दिनभरि फोकटमा उभिएर गएर फर्किने अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो भन्दैछौँ। लु यहाँ हेर्नुहोस्,
तर त्यसको लागि त अब सेवा सदनले आफ्नो यो 7वटा तपाईँले बिल्डिङ देखाउनु हुँदैछ, उनीहरूले किन दिन्छ? उनीहरूले होइन यो ईएसआईको नाममा किन दिन्छ? उनीहरूले आफूले बनाएको त्यो प्रपर्टी हो होइन, त्यो किन दिन्छ त्यसमा? भने उनीहरूको चाहिँ इन्ट्रेस्ट के हुन्छ त्यसमा चाहिँ?
यो त सेवा सदनमा त जो जो मान्छेले सेवा सदन ट्रस्ट बनायो त्यो ट्रस्ट बनाउने मान्छे त कोही पनि रहेन। र यो उनीहरूकै उसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गालको सोसाइटी एक्ट अनुसार भनेको छ, जो जो मान्छे यहाँ छ उसको लाइफ मेम्बर जो छ, जो चाहिँ उनीहरूको एक्जिक्युटिभ मेम्बर छ, तिनीहरू चाहिँ उसको ऊ छैन भने उसको छोरा हुनसक्छ भनेको छ नि त। त्यसो भएदेखिलाई यहाँनिर पञ्चरत्न प्रधान, पिआर प्रधान भन्छ, उसको छोरा छ त्यहाँ मेम्बर। यहाँनिर शान्तिपद गुहा भन्छ, सञ्जय गुहा उसको छोरा छ, ऊ त्यहाँ सेवा सदनमा मेम्बर। आरटिएली सर भन्छ, ऊ पनि हो यस मेम्बर, उसको छोरा शमशेर अली छ त्यहाँ मेम्बर। अन्त को को छ त मेम्बर भन्दाखेरि दुई चारजना मान्छे छ। हामी कुनै विशेष जाति विषयकोलाई कसैलाई केही भनेको होइन, तर म यहाँ के सुझाव राख्छु भने यसको उनीहरूकै गाइडलाइन छ भनेको छ, उनीहरूकै जुन चाहिँ यो उस छ के अरे सोसाइटीको रुल छ, त्यसमै भनेको छ कि जसले समाजको सेवा गर्छ, जसले समाजलाई राम्रो काम गर्छ, तीहरू चाहिँ यसको मेम्बर हुनसक्छ भनेको छ है। र अनि त्यसमा चाहिँ मैले के भन्दैछु भने अहिले घरि त्यहाँनिर जो मान्छेले म मेरो हो, यो सेवा सदन हाम्रो हो, हाम्रो जातिको हो भन्ने प्रकारले गर्दैछ नि, र उनीहरूलाई यसो कोट्याएर हेर्नुहोस् त, यहाँ चाहिँ घरमा तास खेलाउनेलाई मेम्बर बनाउनु भनेको छैन है, भनेको छैन है। यहाँ चाहिँ जो मान्छे यो ट्रस्ट बनाउँदाखेरि जो मान्छे अघिदेखि यहाँ कालिम्पोङको जनसाधारण दुखी छ, यसलाई केही गर्नुपर्छ सोचेका जुन मान्छेहरू थिए उनीहरूले गरेको। र हामी यहाँ के भन्दैछौँ भने त्यस्तो मान्छे हाल न भन्नु केही छैन, जसले व्यापार नगरोस्, यसलाई चाहिँ सत्य सेवाको हिसाबले लियोस्, मान्छेलाई सेवा होस्। अब अहिले हेर्नुहोस्,
माने अल्टिमेटली भारत सरकारले जुन एउटा स्वास्थ्यको क्षेत्रमा माने यो लेबरहरूको माने सुरक्षाको निम्ति होइन जुन प्रकारको अब इएमआई स्किम सुरु गर्यो भने ईएसआई जुन त्यो त अलरेडी डिस्पेन्सरी सुरु माने गरिसकेको छ, अब हस्पिटल पनि सुरु गर्ने प्रावधान छ र यसको निम्ति चाहिँ एउटा बिल्डिङ चाहियो, जुन बिल्डिङ चाहिँ सेवा सदनमा छ।
ESI सुरु भयो प्रावधान छ। हामीले यस बिल्डिङ छ।
यो चाहिँ सेवा सदनले निःशुल्क दियोस् भन्नु चाहेको।
अनि साथै निःशुल्क भन्दा पनि के हो भने यो कसैको पनि होइन, यो त त्यति बेलाका ती महान व्यक्तिहरूले गरेका र उनीहरूको मान्छेहरू अहिले सेवा सदन चलाउनु पर्यो भने जसले राम्रो काम गरेको छ उनीहरूलाई लिएर कमिटी बनाउन त। ललित मार्दा उसले यहाँनिर अहिलेसम्म झन्डै झन्डै 50-60 जना नानीहरूलाई बेङ्गलोरमा पढाउँछ। यो त then हो नि, यस्तो मान्छे त होस् न। राधेश्याम अग्रवाल यहाँ दबाई दोकान तिब्बत सुरु, तपाईँ गरिब छ अनुहार हेऱ्यो 20% तपाईँले दबाईको पैसा नदेऊ, 20% घटाइदिन्छ, त्यो त सेवा हो नि त। कपिल पेरिवाल यहाँ माथि थानाको छेउमा हेऱ्यो गरिब छ भने लु भाइ तिमी 15% नदेऊ, 15% घटाइदियो, 20% घटाइदियो, यस्तो मान्छे छ। पर लक्ष्मी मेडिकलमा सञ्जय अग्रवाल भन्ने छ, उसले गरिबदेखि कि पैसा आधीमै लु ठिकै छ तिमी लैजाऊ, यो त सेवा हो नि, यस्तो देऊ न मेम्बर। हाम्रो भन्नु केही पनि छैन,
सुतराङमा तपाईँले भन्नु चाहेको चाहिँ के हो लु भन्नुहोस् त लु जुन यो अन्त
हाम्रो भन्नु चाहेको गलत मान्छेको हातमा यो सेवा सदन गयो भने व्यापार हुँदैछ। यहाँ फुलचन्द अग्रवाल जो चाहिँ पहिलाको यसको लाइफ मेम्बर, जो चाहिँ उसको एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो, उसको छोराले अहिले उसको घरको मुनि ब्लड टेस्ट गर्ने, खका टेस्ट गर्ने, प्रेसर नाप्ने आफ्नो पैसा राखेको छ त। त्यस्तो केटाहरू मेम्बर होस् न, हाम्रो भन्नु केही छैन। अब त्यहाँनिर डिस्पेन्सरी उसले आफै खोलेको छ। अनि अजय अग्रवाल यहाँ रिपोर्टर, रिपोर्ट गरेर कहाँ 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 अप्ठ्यारो भएको छ, कहाँ बाटो बन्द भयो, के भयो भन्ने गर्दै सेवा गर्दै अजय अग्रवाल भन्नु केही पनि छैन। आशिष अग्रवाल रिपोर्टर हो, दुनियाँलाई कहाँ के असुविधा भएको छ दिँदैछ, रिपोर्ट गर्दैछ, त्यस्तो मान्छे आयो भने भन्नु केही पनि छैन। यहाँनिर रजनीश, एउटा रजनीश भन्ने सानो भाइ छ, रजनीश भन्ने एउटा होइन, एकछिन रजनीश भन्ने भाइ छ, होइन र यहाँनिर यहाँ कुरा के हो भने, कुरा चाहिँ मैले किन भन्दैछु भने, मैले जति बेला यो कुरा उठाएँ यिनीहरूले मिटिङ गरेर चाहिँ भन्यो कि मैले सिपिएम पार्टीले चाहिँ हाम्रो जातिमाथि यो गर्दैछ भनेर एउटा भाइले भन्यो।
खै दाजु तपाईँको कुरो तपाईँ कहाँदेखि कहाँ गयो? तपाईँको भारत सरकारको इएसआईको जुन कुरा छ त्यो त आएर त सेवा सदनमा सेवा सदनजीको डल्लै यो
त्यसले गर्दा हामी जातीय कुरा गरेको होइन, रजनीश अग्रवाल भयो भने सलाम गर्छौँ। उसले 220 जना नानीको खाता एभ्री इयर खाता बाँड्छ त्यसले, थाहा छैन मान्छेलाई। अनि प्रकाश जिन्दल भन्ने एउटा दाजु छ यहाँनिर सिके चोकमा, जसको चाहिँ जिउमा त्यो खटिरा निस्किन्छ, जनै खटिरा निस्किँदाखेरि घरमा गएर दबाई दिएर उसलाई जाति पार्ने काम गर्छ। यस्तो मान्छे होस् न हौ, घरमा तास खेलाएर राख्नेहरू चाहिँ त्यहाँ भयो, 20 रुपियाँको चिज 50मा बेच्ने मान्छे त्यहाँ भयो भने त व्यापारै गर्छ। र हाम्रो भन्नुको तात्पर्य त्यो भाइलाई, जो भाइले त्यहाँदेखि मिटिङमा जुन भने हामी कुनै विशेष जातिको प्रति कुरा गरेको होइन, किनभने हाम्रोमा अर्को हस्पिटल बनाउनु ठाउँ छैन र यदि सेवा सदनको यो विशेष मान्छेहरूले व्यापार नगरेर त्यहाँ चाहिँ इएसआईको अस्पताल भयो भने गरिब मान्छेको आङमा घाम लाग्छ भन्ने हाम्रो सोच।
माने त्यहाँ चाहिँ इएसआईको अस्पताल बनाउने अनुमति दियो भने चाहिँ
अनुमति चाहिँ त्यो व्यक्तिहरू होइन जो व्यक्तिहरू आज तपाईँहरूलाई म नाम बताइदिन्छु, बजारमा फाइल लिएर हामी चाहिँ तपाईँहरूलाई मेम्बर बनाउँछु भनेर 5000 एक उठाएको मेम्बर होइन। ललित मार्दाले भनोस् हाम्रो भन्नु केही छैन, यो हाम्रो भनोस्। राधेश्याम अग्रवालले भनोस् यो हाम्रो भन्नु केही छैन। अजय अग्रवालले भनोस् यो हाम्रो भन्नु केही छैन। तर दुई चारजना केही पनि छैन, केही 5 रुपियाँको then छैन, उसले चाहिँ हाम्रो भनेर अर्कालाई लिजमा दिनु, अर्कालाई विभिन्न प्रकारले पैसा उठाउनु, मैले देखाइहालेँ त अन्त। यति बेडको एक दिन बेडको यति रुपियाँ, 1200 रुपियाँ बेड, ए 1 नम्बर र 4 नम्बर छ यति रुपियाँ। अन्त यो त ट्रस्ट हो भने त कसरी ट्रस्ट भयो? यो त ट्रस्ट त नाफा कमाउने होइन, यो त नाफा नकमाएर नेक टु नेक काम गर्ने हो ट्रस्ट भनेको त। तर यहाँ यस्तो काम हुँदैछ र म जनसाधारण आह्वान गरेँ, यो इएसआईको अस्पताल जुन चाहिँ पश्चिम बङ्गालमा 2026 भित्र बनिने जुन चाहिँ तय गरेको छ, त्यसमा यदि हामीले अहिले नै एउटा कुनै ठुलो अस्पतालको जग्गा पायो भने यहाँनिर भएको मजदुरहरू
यसको लागि पहल चाहिँ कसले गर्नुपर्ने, कसरी गर्नुपर्ने दाजु अलिकति बताइदिनुहोस्।
अब पहल त अब हामी सिपिएम पार्टीले कुरा गऱ्यौँ, जति मजदुरहरू जसले दबाई नपाएर मर्दैछ, आज हाम्रो छोराछोरीहरू बाटोमा बसेर एकजना यी साइला दाजु साह्रो बिमार छ, चन्दा उठाउनु पर्ने अवस्था छ।
कसलाई अस्पतालमा बिमारी छैन, बाहिर लानुपर्छ, चन्दा उठाउनु। यो अवस्थाबाट हामी उकास्नु चाहन्छु। कति दिन हाम्रो छोराछोरी सडकमा बसेर अर्कालाई चन्दा उठाएर दिन्छ?
यो मुहिमलाई तपाईँ नै अगुवाई गर्नुहुन्छ कि या
होइन, हामी यो त हामी भनिहाल्यौँ, यो त पार्टीले गरेको होइन। हामी सिपिएम पार्टीको तर्फबाट गरिब जनसाधारण भोक भोकै मर्दैछ, दबाई नपाएर मर्दैछ। आज दुई चारजना राम्रो हृदय भएको समाज क्लबहरूले बाटोमा चन्दा उठाएर उनीहरूलाई कति दिन चन्दा उठाएर गर्नु र पाउने कुरा त यो हो नि त। सरकारले नीति मैले देखाइदिएँ, अध्यादेश देखाइदिएँ, मैले कुन कसले भन्यो त्यो बताइदिएँ, डेट बताइदिएँ। अब तपाईँहरू काम हो, तपाईँहरूले खोजेर यसलाई निकालेर जति सक्दो छिटोभन्दा छिटो यो हाम्रो बजारमा चन्दा उठाएर मान्छे बचाउने काम हामी छोड्नुपर्छ। र
दाजु यो अब एउटा अन्तिममा यो बताइदिनुहोस्, ईएसआईको यो अस्पताल माने स्थापना भइसकेपछि फेरि बजारमा चन्दा उठाउनु पर्दैन भन्ने चाहिँ ग्यारेन्टी के छ?
होइन, अब यसमा चाहिँ के हुन्छ भने त्यसमा हाम्रो कोसिस हो, हामी चाहिँ आँखा चिम गरेर दैलो छोडेर मातेर सुत्यो भने चोर त घरमा पस्छ नि हौ। आफ्नो घरमा चोर पस्नु नदिनु हो भने त म सजग हुनु पर्यो। र यहाँ भएको नौजवान छोराछोरी सजग हो, आफ्नो अधिकार खोज। नेताको पछि मात्रै गरे केही हुँदैन। तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँहरूको हात हातमा मोबाइल छ, के के अहिले भारत सरकारले गर्दैछ, पश्चिम बङ्गाल सरकारले के गर्दैछ, पश्चिम बङ्गालले कस्तो कस्तो चिज दिँदैछ, त्यो कुरालाई कम्प्लाई गर्नुको लागि त सँगै हामी त एउटै पार्टी हो त भनेर मात्रै हुँदैन, त्यसलाई कम्प्लाई गराउनुपर्छ, बुझाउनुपर्छ। यसले गर्दाखेरि जनसाधारण आह्वान गरे यो।